Hello everyone, you are watching Learning with Sanjeev with me Sanjeev Dhungana.
आज हामी प्रफिट एन्ड लससँग रिलेटेड क्वेसन हेर्दैछौँ है। र प्रफिट एन्ड लससँग रिलेटेड फर्मुलाहरू कसरी भयो, के गरी आयो हैन, त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्दैछौँ। मेनली क्लास 9 र 10 सँग रिलेटेड भएर चाहिँ प्रफिट एन्ड लस पढ्दैछौँ। क्लास 9 र 10 मा हेर्ने हो भने मेनली क्लास 10 नै हेरेँ। क्लास 10 को हामीले प्रफिट एन्ड लससँग रिलेटेड हेर्ने हो भने त्यहाँ प्रफिट एन्ड लस भनेर लेखेको छैन, मनी एक्सचेन्ज एन्ड भ्याट भनेर लेखेको छ। भ्यालु एडेड ट्याक्ससँग रिलेटेड भएर हामीले धेरै क्वेसन गर्नुपर्छ। भनेपछि अब कस्तो केसमा भ्यालु एडेड ट्याक्सको कुरा आउँछ, कस्तोमा आउँदैन, हामी त्यसकै बारेमा थाहा पाउँदैछौँ। प्रफिट एन्ड लसमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ यो जुन कस्ट प्राइस हुन्छ, जस्तो एज अ सपकिपर मैले सामान कतैबाट किनेर ल्याएँ र मैले जुन सामान बेच्छु होइन, भनेपछि प्रफिट एन्ड लस भनेको एउटा transfersion from cost price to selling price मात्रै हो, अरू के पनि होइन। त्यहीभित्र जति पनि एक्टिभिटिजहरू हुन्छ तिनीहरूलाई नै केलाएर क्वेसनलाई डिल गर्न जान्नु पर्यो है त। सुरुमा किन्यो, किनेर बेच्ने काम हो। किनेर बेच्दाखेरि के के ह्यापनिङहरू हुन्छ त्यही कुराहरू नै हामी फर्मुलामा बनाउँछौँ। जस्तो मैले भन्नु खोजेको चाहिँ प्रफिट एन्ड लस भनेको it is the movement from CP to SP। एउटा सिपीबाट एसपीसम्म मुभ गर्ने एउटा प्रक्रिया मात्र हो प्रफिट एन्ड लस, अरू केही पनि होइन है त। जस्तो कुनै पनि सामान किनेर ल्याइसकेपछि, जस्तो suppose this one is marker, यो मार्कर मैले बिजनेस पोइन्ट अफ भ्यूमा यदि किनेर ल्याएको छु भने, मानौँ मलाई मार्करको 20 रुपियाँ परेको छ भने अब म कसैलाई बेच्दाखेरि 20 रुपियाँमा बेच्दिनँ है त। 20 रुपियाँमा बेच्यो भने मलाई हुनसक्छ घाटा हुनसक्छ त्यतिखेर है। हामीले नर्मल भाषामा हेर्दाखेरि चाहिँ 20 रुपियाँमा किनेर ल्यायो 20मा बेच्यो भन्दाखेरि त उसलाई त न नाफा न घाटा भन्ने सोचिन्छ, तर त्यतिखेर मेरो त्यहाँनिर मनीको वेस्ट भइरहेको हुन्छ, ट्रान्सपोर्टेसन कस्टहरू लाग्यो हुनसक्छ होइन। त्यस्तै अन्य कुराहरू चाहिँ जुन अनसिन कस्टहरू हुन्छ त्यो देखिरहेको हुन्छ, जसले गर्दाखेरि मैले जतिमा किनेर ल्यायो त्यतिमा बेच्दाखेरि मलाई घाटा हुनसक्छ है त। भनेपछि अब हामी यहाँ हेर्छौँ के त भन्दाखेरि कुनै पनि सामान सुरुमा मार्केटमा किनेर ल्याइसकेपछि होइन, र त्यो फेरि नयाँ मार्केटमा लगेर बेच्नु पर्यो भने जति पनि प्रोसेसहरू हुन्छ त्यही प्रोसेसलाई हामी प्रफिट एन्ड लस भन्छौँ। एकदम सजिलो तरिका। भनेपछि प्रफिट एन्ड लसमा एउटा सपकिपरले किनेर ल्याएको सामान बेच्नेसम्म जुन टार्गेटेड हुन्छ त्यसैको बारेमा हामी डिल गर्छौँ है त। भनेपछि यो सिपी जतिमा किनेर ल्यायो त्यतिमा बेच्दैन है, जतिमा किनेर ल्यायो त्यहाँ सर्टेन प्रफिट केही राखेर चाहिँ उसले मार्क प्राइस क्रिएट गरिदिन्छ है, मार्क प्राइस क्रिएट गरिदिन्छ। अनि मार्क प्राइसदेखि उसले उसको सुरु हुन्छ सेलिङ प्राइससम्म। हेर है, कस्ट प्राइस उसले सुरुमा किनेर ल्याएको, सुरुमा किनेर ल्याएको प्राइस नै उसले बेच्दैन कहिले पनि, त्यसमा सर्टेन पर्सेन्ट प्रफिट थप्छ होला, केही रिपेयर गरेको छ भने रिपेयर एन्ड मेन्टेनेन्स चार्ज हाल्छ होला, ट्रान्सपोर्टेसन हाल्छ होला, र उसले केही नाफा खानुपर्ने कति पर्सेन्ट नाफा खानुपर्ने त्यो पनि हाल्छ होला। अनि त्यसपछि उसले मार्केट क्रिएट गरिदिन्छ, उसले प्राइस हालिदिन्छ, जसलाई हामी मार्क प्राइस भन्छौँ, जसलाई हामी लिस्टेड प्राइस पनि भन्छौँ, जसलाई हामी ट्याग प्राइस पनि भन्छौँ, ट्याग टिएजी ट्याग प्राइस। नर्मल एकदम सजिलोसँग सोच्ने हो भने हामी भाटभटेनीमा केही सामान किन्न गयौँ, भाटभटेनीमा हेऱ्यौँ, सामान हेऱ्यौँ, हरेक सामानमा ट्याग हालिदिएको हुन्छ, त्यो जुन ट्याग त्यहाँ टाँसेर राखेको हुन्छ त्यसलाई मार्क प्राइस भन्छ। जुन ट्याग चाहिँ भाटभटेनीमा हामी सामान किन्न जाँदाखेरि चाहिँ टाँसेर राखिदिएको हुन्छ त्यसलाई मार्क प्राइस भन्छ। याद गर्ने, त्यसलाई मार्क प्राइस भन्छ। एक्जाम्पल दिँदै थियौँ एउटा के भाटभटेनीको, भाटभटेनीमा कुनै एउटा सामान छ, त्यो सामानमा केही प्राइस टक्क लगाएर टाँस्यो भने त्यो ट्याग प्राइस भयो, त्यो मार्क प्राइस भयो। अब हेर है, सामान बेचिन्छ कसरी, किनिन्छ कसरी। भाटभटेनीकै एक्जाम्पल दिन्छु। यो भाटभटेनीमा प्राइस टाँसेको थियो 20 रुपियाँ भनेर मानौँ। यो मार्कर मैले भाटभटेनीमा सुरुमा किन्न जाँदाखेरि 20 रुपियाँमा भनेर टाँसेको रहेछ। यदि हेर है, यदि मैले यो सामान किन्दाखेरि केही डिस्काउन्ट नै पाइनँ, केही भ्याट पनि चार्ज गरेको छैन मलाई भनेदेखि जतिमा मैले ट्याग टाँसेको त्यतिमै किनेर ल्याउँछु है। एट that time case हेर है, केस वानमा के भयो, मार्क प्राइस जति हुन्छ त्यसमै मैले किनेर ल्याएँ, मलाई भाटभटेनीले त्यसमै बेच्यो है। भाटभटेनीको एउटा कस्ट प्राइस परेको थियो, मानौँ उसले किन्दाखेरि रुपिस 10मा किनेको रहेछ, मार्क प्राइस सबै कस्ट जोड्दा उसको नाफा पनि जोड्ने हो भने उसले ल मानौँ 18 राखेको रहेछ अरे उसकोले है। उसले सुरुमा 10 रुपियाँमा किनेर ल्याएको, मार्क प्राइस यताउता सबै राख्दा उसले 18 राखेको रहेछ। भनेपछि मैले सुरुमा यो मार्कर जुन छ प्राइस, यो मार्कर चाहिँ म किन्न गएँ, यो मार्कर जाँदा यहाँ रुपिस 18 भनेर हालेको थियो, मैले 18 रुपियाँ नै तिरेँ, 1 रुपियाँ डिस्काउन्ट पनि पाइनँ, 1 रुपियाँ बढी पनि तिरेन भने यो at that time MP equal SP हुन्छ है त, एमपी इक्वल एसपी हुन्छ। यो केस 1 भयो। केस 2 राख्दैछु, राम्रोसँग हेर। केस 2मा भाटभटेनीमा गएको दसैँ अफर चलिरहेको रहेछ। दसैँ अफरमा चाहिँ अब जुन सामान किने पनि हरेक सामानमा यदि 50 रुपियाँभन्दा कमको सामान छ भने 5 रुपियाँ डिस्काउन्ट भनेर राखेको रहेछ। भनेपछि अब मैले डिस्काउन्ट पाउँदैछु, डिस्काउन्ट रुपिस 5 रुपिस पाउँदैछु। भनेपछि यदि म यहाँ डिस्काउन्ट नभएको भए मैले 18 रुपियाँ तिर्नु पर्थ्यो। अब डिस्काउन्टको कुरा आयो भने अब मैले 5 रुपियाँ डिस्काउन्ट पाएँ, 18 रुपियाँमा 5 रुपियाँ घटायो भने अब मलाई कति पर्छ? 13 रुपियाँ पर्छ हो। यो 13 रुपियाँ भनेको चाहिँ अब मेरो सेलिङ के भाटभटेनीको लागि सेलिङ प्राइस हुन्छ, मेरो लागि कस्ट प्राइस हुन्छ है। भनेपछि यो केसमा यो 13 रुपियाँ चाहिँ एज अ भाटभटेनीको तर्फबाट हेर्ने हो भने त्यो भनेको सेलिङ प्राइस रहेछ। त्यसो भए केस 2मा हेर है, सेलिङ प्राइस निकाल्ने तरिका खोज्दैछौँ हामी। सेलिङ प्राइस भनेको एमपी हुँदो रहेछ। कुन कन्डिसनमा? If there is no discount, no VAT, VAT पनि छैन, डिस्काउन्ट पनि छैन, जति प्राइस भने त्यतिमै मैले किनेर ल्याएँ भने at that time SP equal MP. Case 2मा के गरेँ भन्दा डिस्काउन्टको केस आयो है। डिस्काउन्टको केस आउँछ भने एसपी भने के हुँदो रहेछ? एमपी त मैले तिर्नुपर्ने पैसा बाट डिस्काउन्ट अमाउन्ट चाहिँ के गर्दो रहेछ? लेस हुँदो रहेछ। भनेपछि अब एसपी निकाल्ने फर्मुला अर्को क्रिएट भयो। डिस्काउन्ट दिएको छ भने मैले थोरै तिरे पुग्छ, मैले थोरै थोरै तिर्नलाई के गर्नु पर्यो? डिस्काउन्ट अमाउन्ट माइनस गरिदिनु पर्यो। 18 रुपियाँमा 5 रुपियाँ घटाइदिनु पर्यो, 13 रुपियाँ आयो है। त्यसै गरी केस थर्डमा जाँदैछु। केस थर्डमा है, केस थर्डमा चाहिँ तिमीहरू डेली एक्टिभिटिजमा परिरहेको इक्जाम्पल, अलि राम्रो रेस्टुरेन्टमा गयो है, अलि राम्रो रेस्टुरेन्टमा गयो, मोमो मगाउँदैछौ, मोमो अहिले त मोमो खान नपाएर टेन्सन भयो होला है तिमीहरूलाई। मोमो मगाउँदैछौ, लकडाउन चलेको छ कोरोनाको बेलामा है, मोमो मगाउँदैछौ, मानौँ मोमोको रेट 100 रुपियाँ रहेछ अरे है त। भेज मोमो मगाउनु लाग्यो, मोमोको रेट 100 रुपियाँ रहेछ। अनि त्यसपछि तिमीले यो मोमो खायो, खाइसकेपछि तिमीले 100 रुपियाँ दियो भने तिमीलाई गाली गर्छ त्यसले। किन गाली गर्छ भन्दाखेरि त्यहाँनिर उनीहरूले सर्भिस चार्ज लिइदिन्छ, भ्याट लिइदिन्छ, त्यसले गर्दा गाली गरिदिन्छ है। भनेपछि मानौँ त्यो पसलमा चाहिँ भ्याट भनेर लिँदो रहेछ 5% भने अब 5 रुपियाँ तिमीले एक्स्ट्रा थप्नु पर्यो। तिमीले 100 रुपियाँ भनेर तिर्नु लागेको मोमोलाई 105 रुपियाँ हेर है। भ्याटले जहिले पनि पैसालाई बढाइदिन्छ भने नर्मली राम्रोसँग बुझौँ, जति सामान हो त्यो सामानमा जहिले पनि डिस्काउन्ट मात्रै खान पाइन्छ भन्ने छ रहन्छ। कहिलेकाहीँ कन्डिसन हेरेर भ्याट पनि तिर्नुपर्ने अवस्था हुँदो रहेछ। भनेपछि यदि तिमीले के एक प्लेट मोमो खायो, मोमो खाएपछि अब 100 रुपियाँ तिर्छ नि त भनेर हिँड्न लाग्यो, तिमीलाई रोक्यो, 100 रुपियाँ होइन सर 105 रुपियाँ पर्छ, 5 रुपिस भ्याट चाहिँ एज अ 5% चाहिँ लाग्छ भनेर तिमीलाई रोक्दैछ भने at that time selling price भनेको के हुँदो रहेछ? जति मार्क गरेको छ प्राइस, तिमीलाई मोमो 100 रुपियाँ भनेको थियो पहिला, मेन्यु हेरेको 100 रुपियाँ थियो, तर बिल आउँदा कति आयो तिमीलाई? भ्याट अमाउन्ट जोडेर आयो। भनेपछि अर्को केस यो पनि हुँदो रहेछ, यदि सेलिङ प्राइसमा चाहिँ सरी सेलिङ प्राइस निकाल्नको लागि एमपीमा भ्याट अमाउन्ट जोडिन सक्ने केस पनि हुँदो रहेछ, जुन क्वेसनले एकदम क्लियरली भनिदिएको हुन्छ है। अहिले मैले तिमीहरूलाई बुझाउनलाई मात्र यस्तो हो। अब अर्को फाइनल केस भनेको यस्तो, राम्रोसँग हेरौँ, झन् सजिलो छ, गाह्रो छैन। ओके, स्टार्टिङ तिम्रो स्टार्टिङ एमपीबाट भयो, तिमी गयौ, ल मोमोकै कुरा गरौँ है। तिमी चाहिँ ठ्याक्क दसैँ फेस्टिभलको बेला चाहिँ, दसैँ फेस्टिभलको बेलामा तिमी एउटा रेस्टुरेन्टमा गएर मोमो अर्डर गरेको, मोमोको 100 रुपियाँ पर्ने त हो, सँगसँगै त्यहाँ बाहिर बोर्डमा चाहिँ जुन बोर्ड हुन्छ, बोर्डमा चाहिँ 10% डिस्काउन्ट भनेर लेखेको रहेछ, ठिक छ। जति खाए पनि दसैँदेखि तिहारसम्मको यो दसैँ अफरमा चाहिँ 10% डिस्काउन्ट भनेर दिएको रहेछ। भने अब के गर्छौ, मानौँ मोमो लिँदैछौ तिमी है, मोमोको रेट ल 100 रुपियाँ छ, 100 रुपियाँ छ है भने डिस्काउन्ट पाउँदैछौ होइन। डिस्काउन्ट भने जहिले पनि एमपी पछि आउँछ, भनेपछि तिमीले पाएको डिस्काउन्ट के हुने भयो? लेस हुने भयो। 10% भनेको छ, 100को 10% भने कति हुन्छ? 10 रुपियाँ हुन्छ। 90 रुपियाँ पऱ्यो अब तिमीलाई है। 90 रुपियाँ तिर्छु नि त, अब 10 रुपियाँ त डिस्काउन्ट पाइयो भन्न पाइएन। सँगैसँगै तिमीले अलि राम्रो रेस्टुरेन्टमा गयो भने तिमीलाई चार्ज, अर्को चार्ज पनि लगाइदिन्छ, भ्यालु एडेड ट्याक्स यानि कि भ्याट पनि लगाइदिन्छ। भनेपछि मानौँ भ्याट भनेको 20% तिमीबाट लिइरहेछ भने अब 9 2 जा 18 रुपिस तिमी के तिर्छौ? भ्याट तिर्छौ। अब तिम्रो 108 रुपियाँ चाहिँ तिमीले मोमोको प्राइस पे गर्नुपर्ने हुनसक्छ। यहाँ है केस के रहेछ? यही कुरामा यदि डिस्काउन्ट नदिएको भए के हुन्थ्यो? 120 रुपियाँ तिरे पुग्थ्यो, 120 रुपियाँ तिर्नु पर्थ्यो। किन? 100 रुपियाँमा 20% जोडिन्थ्यो, जुन भने 120 हुन्थ्यो। तर अहिले के भयो भन्दाखेरि तिम्रो डिस्काउन्ट चाहिँ 10 रुपियाँ एड भयो। किन? डिस्काउन्ट पर्सेन्टेज 10% थियो। त्यो डिस्काउन्टले गर्दाखेरि पहिला 90 रुपियाँ बनाइदियो, अनि 90 रुपियाँको अनि मात्र 20% पे गर्नु पर्यो है। कुरा क्लियर छ नि है? त्यसैले तिम्रो भागमा 108 रुपियाँ हो, 108 रुपियाँ चाहिँ तिमीले पे गर्नु पर्यो। भनेपछि यहाँ सिम्पल बुझ्न लाग्यो, केस फोर्थ भनेर जुन छ यसमा एसपी निकाल्नको लागि पहिला एसपी भनेको त एमपी माइनस डिस्काउन्टै हो है, एमपी माइनस डिस्काउन्टै हो। तर यहाँ भ्याट पनि आयो भने त्यतिखेर एसपी हुँदैन, एसपी विथ भ्याट हुन्छ, भ्याट हुन्छ। किन? तिमीले पैसा पे गरेको त एसपी विथ भ्याट हो नि त होइन। एसपी विथ भ्याट भनेको यहाँबाट एसपीबाट जे निस्क्यो यो एसपी, यो एसपी है, एसपी प्लस भ्याट अमाउन्ट हुँदो रहेछ है। र सँगसँगै यहाँ हेर, कहिलेकाहीँ यो टाइपको क्वेसनमा फाइन्ड the SP नभनिकन एसपी विथ भ्याट भन्न सक्छ। त्यतिखेर यो एसपी भनेकै एसपी विथ भ्याट नै रहेछ। नर्मल बुझ्नु पर्यो, एसपी विथ भ्याट भनेको एसपीमा भ्याट जोडिएको, जुन अमाउन्टमा एसपीमा भ्याट जोडिएको हुन्छ, जुनमा भ्याट जोडिएर आएको हुन्छ, त्यसलाई जहिले पनि एसपी विथ भ्याट भन्छ। A customer pay rupees 50 to buy an article including VAT भन्छ भने त्यो 50 रुपियाँ भनेको एसपी विथ भ्याट हो। किन? त्यहाँ इन्क्लुडिङ भ्याट भनेर सुरुमै दिएको हुन्छ। ठिक छ है त? यही नै हो प्रफिट एन्ड लसको क्लास 10मा हामीले पढ्नुपर्ने, प्रफिट एन्ड लससँग रिलेटेड भएर पढ्नुपर्ने कुरा यही नै हो। राम्रोसँग बुझौँ, फेरि एकचोटि जाँदैछु, राम्रोसँग हेरौँ, यसैलाई एकचोटि दोहोऱ्याउँदैछु। रहेछ के त, रहेछ के त होइन, मेन थिम के रहेछ त भन्दाखेरि हामीले पढ्नुपर्ने भने एमपीदेखि एसपीसम्मको बाटो पढ्नु पर्दो रहेछ। सुरुको बाटो भने डाइरेक्ट एमपी र एसपी इक्वल हुने बाटो, जति ट्याग गरेको थियो, जति मार्क प्राइस राखेको थियो, मैले त्यतिमै किनेर ल्याएँ। At that time the case is MP equal SP, सुरुको केस यही नै हो। अर्को केस रे के रहेछ? एमपीबाट एसपी त आउने, तर बिचमा के रहेछ? डिस्काउन्टको केस रहेछ। भने एमपीबाट एसपी आउँदा डिस्काउन्टको केस भयो भने के हुन्छ? डिस्काउन्ट घटेर आउँदो रहेछ। यति कुरा मात्र हो। एमपी माइनस डिस्काउन्ट अमाउन्ट गऱ्यो भने एसपी निस्किँदो रहेछ। अर्को के रहेछ बाटो भन्दाखेरि एमपीबाट एसपी आउने, तर भ्याटको केसमा भ्याट भयो भने के हुँदो रहेछ? एड हुँदो रहेछ, प्लस हुँदो रहेछ। भनेपछि एमपी प्लस भ्याट अमाउन्ट गऱ्यो भने एसपी आउँदो रहेछ। भने अब अर्को लास्ट केस चाहिँ के रहेछ? अलि लामो केस, त्यो भनेको सुरुमा डिस्काउन्ट आउने अनि त्यसपछि भ्याट आउने। डिस्काउन्ट आउँदाखेरि यो डिस्काउन्ट पछिको एमाउन्टलाई के भन्दो रहेछ? यो डिस्काउन्ट दिइसकेपछिलाई यहाँनिर एसपी भन्दो रहेछ। एसपी भनेको एमपी माइनस डिस्काउन्ट रहेछ। अनि यो डिस्काउन्ट यो जति निस्क्यो एसपी, यसमा भ्याट जोडिँदो रहेछ। अनि जोडिसकेपछि यो पढ्ने हामीले एसपीलाई हामी के भन्दा रहेछौँ? एसपी विथ भ्याट भन्दा रहेछ। यति मात्रै हो, अरू के पनि होइन। भनेपछि जुन सेलिङ प्राइसमा भ्याट जोडिएको छ, जुन प्राइसमा भ्याट जोडियो, भ्याट जोडिने बित्तिकै त्यसलाई एसपी विथ भ्याट भनिँदो रहेछ। ऊ यो बाटोमा यहाँ जुन हामीले एसपी लेखाएको छ, यो बाटोको लागि पनि यो एसपी भने नि एसपी विथ भ्याट नै भन्न पनि पाइँदो रहेछ। यति मात्र हो, अरू के पनि होइन। ठिक छ, प्रफिट एन्ड लस कन्सेप्ट बुझ्यो है त? अब प्रफिट एन्ड लसको लागि सर्ट क्वेसनको लागि जान्नुपर्ने भनेको चाहिँ के त भन्दाखेरि दुई चारवटा फर्मुलाहरू छ, त्यो फर्मुलाहरू राम्रोसँग बुझौँ है त। प्रफिट र लससँगै रिलेटेड फर्मुलाहरू चाहिँ जस्तो कि सिपी र एसपी योसँग रिलेटेड भएर आउने क्वेसनहरू चाहिँ 2 मार्क्सका क्वेसनहरू आउँछ प्रायः गरेर चाहिँ है, जसमा सिपी र एसपीको रिलेसन के हैन। जस्तो कुनै पनि सामान, एउटा सामान छ, ल मानौ बुक छ हैन। एज अ म सपकिपरको हिसाबले यहाँ हेर्दैछु, राम्रोसँग हेर। म सपकिपर भएँ, बजारबाट मैले यो के बुक किनेर ल्याएँ, मेरो लागि कस्ट प्राइस हुन्छ। सुरुमा मलाई कस्ट प्राइस मानौ 100 रुपियाँ पऱ्यो यो किताब किनेर ल्याउँदाखेरि। यो किताब अब मार्केटमा मैले बेच्दैछु रुपिस 110मा बेच्दैछु भने 100 रुपियाँ मलाई परेको मैले 110मा बेचेँ। एट the time के हुन्छ? प्रफिट हुन्छ। भनेपछि प्रफिट निकाल्ने फर्मुला हुँदो रहेछ एसपी माइनस सिपी, ठिक छ। त्यसै गरी यही कुरामा लस मानौँ मैले 95मा बेचेँ भने 100 रुपियाँमा किनेर ल्याएको 95मा बेचेँ, 5 रुपियाँ मलाई घाटा भयो भनेपछि घाटालाई हामी लस भन्छौँ। लस भनेको कुन ठुलो छ, ठुलोबाट सानो घटाउनु। ठुलो कुन छ? सिपी ठुलो छ, सिपी माइनस एसपी। त्यसपछि यहाँबाट हामी कन्क्लुड गर्न के सक्छौँ? If SP is greater than CP हुन्छ भने प्रफिटको केस रहेछ, if CP is greater than SP छ भने लसको केस रहेछ, ठिक छ। हामी 7 8मा पढ्दाखेरि यसै गरी पढ्थ्यौँ ग्रेटर र ग्रेटर भनेर। हामी अब यो चाहिँदैन। नर्मल प्रफिट भनेको एसपी माइनस सिपी, लस भनेको सिपी माइनस एसपी, हामीलाई यति याद गरे पुग्यो। अझ आएन एउटा इक्जाम्पल सोच्ने, 100 रुपियाँमा किनेर ल्याएको थिएँ 90मा बेचेँ, किनेर ल्याएकोलाई सिपी, बेचेकोलाई एसपी है। किनेर ल्याएको सिपी माइनस एसपी, मलाई घाटा परेछ भनेपछि लस भनेको सिपी माइनस एसपी। तिम्रो हिसाबले तिमीलाई कसरी सम्झिन सजिलो लाग्छ त्यो तिमीले सम्झिन सक्छौ। तर प्रफिट एन्ड लसमा इक्जाम्पल दिएर केही कुरालाई फर्मुलाहरू निकाल्न चाहिँ साह्रै सजिलो हुन्छ है त। मैले के लेखेँ? प्रफिट भनेको एसपी माइनस सिपी र लस भनेको सिपी माइनस एसपी। यसमै प्रफिट पर्सेन्ट निकाल्नु, जहिले पर्सेन्टेज निकाल्दाखेरि इनिसियल भ्यालुले डिभाइड गर्नुपर्छ। इनिसियल भनेको सुरुको बिगिनिङ प्राइसले डिभाइड गर्नुपर्छ। सोच एज अ सपकिपर सबभन्दा सुरुमा प्राइस भनेको के हुन्छ मेरो लागि? जुन सामान मैले मार्केटबाट किनेर ल्याउँछु त्यो किनेर ल्याएको प्राइस चाहिँ मेरो लागि सुरुको प्राइस हो, बेच्ने त मेरो इन्डिङ प्राइस हो त्यो भनेको होइन। त्यो सुरुमा मैले सामान मार्केटबाट किनेर ल्याउने भनेको मैले त्यसलाई सिपीले डिनोट गर्छु भनेपछि पर्सेन्टेज निकाल्दाखेरि बिगिनिङ प्राइसले डिभाइड गर्नुपर्छ। त्यही कारणले गर्दा हामी डिभाइड बाई सिपी गर्ने हो। Profit percent equal profit amount divide by CP into 100%। त्यसै गरी loss percent equal loss amount divide by CP into 100%। हामी सिपीले किन डिभाइड गर्दैछौँ? किन भन्दा एउटा सपकिपरको लागि इनिसियल प्राइस यानि कि बिगिनिङ प्राइस भनेको त्यही सिपीबाट सुरु हुन्छ, त्यही कारणले गर्दाखेरि है त। त्यसपछि यसको अर्को फर्मुला पनि बन्यो, प्रफिट अमाउन्ट भनेको SP minus CP upon CP into 100%, अर्को भनेको CP minus SP upon CP into 100% है त। यो भने एउटा प्रफिट पर्सेन्ट र अर्को लस पर्सेन्ट निकाल्ने फर्मुला। अब अर्को यो फर्मुला याद गर्नुपर्छ, SP equal CP into 100 upon 100 plus profit percent or CP into 100 upon 100 minus loss percent. कहाँबाट आयो क्वेसन यो भन्न सकिन्छ? यो आएको यसरी हो। जस्तै यहाँ हेरौँ, SP equal CP plus SP, profit भएको केसको गर्दैछौँ है। If there is profit है, प्रफिट भएको केसमा एसपी निकाल्ने formula CP plus profit percentage of CP हो है। प्रफिट र लस भने जहिले पनि सिपीमा क्यालकुलेट हुन्छ। हामीलाई यहाँ एसपी नै निकाल्नु छ, के गर्ने राम्रोसँग हेरौँ। यो सिपी भनेको सिपी नै भयो plus profit percent P upon 100 into CP equal, यसलाई एलसिएम लिउँ, यो 100 यता जाने भयो, 100 सिपी प्लस के P into CP divide by 100, SP निकाल्ने फर्मुला। अब यहाँबाट सिपी कमन लिन लागेको हामीले। यहाँबाट सिपी कमन लिने हो भने, sorry, SP equal CP common लिएको। सिपी कमन लिने हो भने के हुँदो रहेछ? यहाँ 100 plus P upon 100 हुँदो रहेछ। ओके, यहाँ सिपी हुनुपर्ने, एसपी लेखेको थिएँ है। CP equal SP into 100 upon 100 plus profit percent। यही कुरा लसमा हेर्ने हो भने, लस छ भने के हुने भयो? जस्तो एसपी भनेको CP minus loss percentage of CP हुने भयो। एसपी इक्वल सिपी भनेको सिपी नै भयो, minus loss upon 100 into CP। यो भने CP minus loss into CP हुन्छ माथि, अपन 100। 100 एलसिएम लियो, 100 CP minus L into CP हुने भयो अपन 100। अब यहाँबाट सिपी कमन लियो। यो सिपी कमन लिँदा यहाँ हुन्छ कति? 100 minus, sorry, 100 minus L divided by 100 हुने भयो सिपी कमन लिँदाखेरि। यता एसपी छँदैछ, मल्टिप्लाई गरिदेऊ, SP into 100 upon 100 minus loss percent भनेको चाहिँ सिपी निकाल्ने फर्मुला है त। जुन कुरा हामीले डाइरेक्ट लेखाएको थियौँ, यहाँ कन्भर्ट गरिदिएको मात्र हो। हामीलाई यो प्रुभ गरेर देखाउनु पर्दैन, हामीले सल्भ गरेर देखाइदिएको मात्र हो। कसरी आएको रहेछ भनेर थाहा पाउनको लागि त्यति मात्र हो है यो फर्मुला। र यही कुरामा लस भयो भने सिपी निकाल्ने formula CP equal SP into 100 upon 100 minus loss percent। यो फर्मुला चाहिँ हामीले जान्नु पर्यो है त। यी फर्मुलाहरू, लगभग यति फर्मुलाहरू जानेपछि, जुन अघि फर्स्ट पार्टको फर्मुला र यो सेकेन्ड पार्टको यो फर्मुलाहरू जान्यौँ भने चाहिँ हामी प्रफिट एन्ड लससँग रिलेटेड जस्तो क्वेसनहरू पनि गर्न सक्छौँ है त। ल, अब एउटा क्वेसन। ल, प्रफिट एन्ड लससँग रिलेटेड कुरा यति हो। यति कुरा चाहिँ हामीले जान्नु पर्यो है त। ओके, एउटा सिम्पल क्वेसन हेर्दैछौँ हामी। The mark price of the watch is rupees 300. At the occasion of Dashain, 5% discount is given. Then what is the actual price of the watch? Mark price यति छ, 5% डिस्काउन्ट दिएको छ भने अब हामीले पे गर्दाखेरि कतिमा पे गर्नुपर्छ भनेर सोधेको हो यो है। यो टाइपको क्वेसनलाई हामी पहिला सुरु गिभनबाट सुरु गर्छौँ। गिभनमा मार्क प्राइस यानि कि एमपी। डाइरेक्ट हामी एमपी भनेर लेख्दैनौँ। एमपी भनेको के को रिप्रेजेन्टेटिभ हो त्यो लेख्छौँ। अनि एमपी इक्वल रुपिस 300। त्यसपछि डिस्काउन्ट पर्सेन्ट, जसलाई हामी डी पर्सेन्टले रिप्रेजेन्ट गऱ्यौँ, 5%। एक्चुअल प्राइस यानि कि एसपी इक्वल what भने अब now we have, यो हामीले हेर्ने हो भने, हामीले केस अनुसार पढेको हेर्ने हो भने सुरुको केस एमपीबाट डाइरेक्ट एसपीमा आएको थियो, त्यो होइन। यो सेकेन्ड केस हो, एमपी माइनस डिस्काउन्ट भएको। डिस्काउन्ट भएको केसमा एमपी माइनस डिस्काउन्ट गरेर एसपी निकाल्ने थियो। त्यसपछि SP equal MP minus discount percentage of MP। यो डिस्काउन्ट भने जहिले पनि पर्सेन्टेजमा दिएछ भने एमपीमै आउँछ, याद गर्ने है। डिस्काउन्ट जहिले पनि एमपीमा आउँछ, भ्याट जहिले पनि एसपीमा आउँछ, यति कुरा याद गर्नु पर्यो। इक्वल एमपी, एमपी भनेको 300 माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 5% अफ 300। यो भनेको 300 minus 5 upon 100 into 300। यो भनेको 300 माइनस 15, जुन भनेको देयरफर एसपी इक्वल रुपिस कति रहेछ? 285 है। 285 एसपी आयो। अब यसलाई कन्क्लुजन जहिले पनि लेख्नुपर्छ। अब तिमीहरू स्टुडेन्टहरू अलिकति झुकिने भनेको कस्तो कुरामा कन्क्लुजन लेख्ने, कस्तोमा नलेख्ने भनेर झुकिन्छौ। सिम्पल तरिका भनेको जुन क्वेसन ल्याङ्ग्वेजमा दिएको छ, ल्याङ्ग्वेजमा दिएको क्वेसन सबै कन्क्लुजन लेख्नै पर्यो। यो ल्याङ्ग्वेजमा दिएको, त्यसैले हामीलाई कन्क्लुजन चाहियो भनेर विचार गर्ने।
अब then what is the actual price भनेको छ। Therefore ₹285 is the actual price of the watch. ठिक छ, यति भए पुग्यो। यो ल्याङ्ग्वेज पनि लेख्न आउँदैन भने अझ सजिलो, therefore the required actual price is ₹285 मात्र लेखिदिन पनि सक्छौ। ठिक छ, यति मात्र हो है त। ल, आजलाई यति नै।